Hello everyone, welcome back. This is Karuna Rai. I hope you all guys are feeling pretty well and I feel very good too. अनि अहिले चाहिँ मैले कलेजबाट भिडियो स्टार्ट गरेको छु। यो पछाडिको बिल्डिङहरू चाहिँ हाम्रो कलेजको हो। अनि हाम्रो क्लास चाहिँ सकिसकेको छ। अनि यहाँनिर प्रोग्राम छ भनेर हामी चाहिँ प्रोग्रामको लागि यहाँनिर माथि हलमा जाँदैछौँ। तपाईँहरूले भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै अब हामी जानेछौँ प्रोग्राममा। अनि क्लासमा चाहिँ आज हामीले धेरै कुरा सिक्यौँ, सामान्य कुरा तर पनि हामीले चाहिँ मिस्टेक गरिरहने कुराहरू। अनि आज चाहिँ फर्स्ट डे कम्युनिटी साइकोलोजीको पहिलो दिन थियो। अनि हामीले चाहिँ सरले इन्ट्रोडक्सन गराउनु भएको थियो। अनि हामीले इन्ट्रोडक्सन गर्दा चाहिँ मेरो नाम जस्तै अब नमस्ते म चाहिँ करुणा भनेर भन्छौँ नि त लाइक कहिलेकाहीँ। अनि त्यो चाहिँ अनकन्सियस बाइसले अनि चाहिँ यस्तो यस्तो भनेर चाहिँ हामीले भन्नु हुँदैन अरे, किनकि यो चाहिँ बाइस हो अरे। त्यही भएर यस्तो कुराहरू धेरै सिक्यौँ। अनि त्यही भएर पर्सेप्सनको कुराहरू पनि सिक्यौँ। अनि मेरो साथीले के के सिक्नुभयो उहाँले आफै भन्नुहुनेछ, भन्नुहोस् त।
मैले पनि त्यही सिकेँ।
सो तपाईँहरूले अबदेखि इन्ट्रोडक्सन गर्दा तपाईँहरू पनि म चाहिँ यस्तो यस्तो नभन्नु होला होइन, त्यो भन्दै हुनुहुन्छ भने तपाईँहरूले
त्यो चाहिँ बायस हुनेछ, तपाईँले आफूले आफूलाई गरेको बायस हो अरे, त्यसले गर्दा चाहिँ
हेयर ग्रोथ भन्छौँ। जस्तै हामी केटा मान्छेलाई चाहिँ तपाईँको मेल प्याटर्न हेयर ग्रोथ, जस्तै हाम्रो केटा मान्छेको दाढी जुङ्गा आउने, चेस्टमा हेयर आउने, थाइमा, ब्याकमा, यो चाहिँ फिमेलहरूमा आउन्न।
प्रोग्राम चाहिँ स्टार्ट भइसकेको रहेछ, माथि
तर यस्तो हेयर ग्रोथ हो भने चाहिँ पिसिओएस हुने या यो सँगसँगै अर्को रोग भन्छौँ, सेम पिसिओएससँग मिल्दोजुल्दो कुसिङ सिन्ड्रोम, एन्ड्रोजन सेक्रेटिङ ट्युमर भन्छौँ, त्यो चाहिँ हुनसक्छ। तर यो हेयर लस चाहिँ धेरै अरू कारणले बरु थाइरोइड, पानी आफू युज गर्ने स्याम्पू, अरू कुराहरूले चाहिँ हुन्छ।
एउटा क्वेसन गरौँ। मेरो चाहिँ एकदमै रौँ आउँछ होइन, अनि मैले चेकअप गर्दा चाहिँ सानो फोका छ भन्नुभएको थियो होइन, यस्तो पाठेघरको छेउछाउमा कतै सानो फोका छ भन्नुभएको छ, त्यसलाई चाहिँ पिसिओएस पिसिओडी भनेर मेन्सन गर्छ नि त?
लगभग सकिन्छ, तर यो त्यतिले मात्रै चाहिँ हुन्न भनेर कि हाम्रो जुन डायग्नोस्टिक क्राइटेरिया छ त्यो फुलफिल गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ कि तपाईँको सानो फोका, मल्टिपल फोका छ, त्यो हामीले फोका कतिवटा छ काउन्ट गर्नुपर्छ। एउटा चाहिँ हेयर ग्रोथ हाम्रो भयो होइन, त्यसपछि हामीले अब एलएच, अघि म्यामले मेन्सन गर्नुभएको जस्तै एलएच, एफएसएच हर्मोन हेर्नुपर्ने हुन्छ। टेस्टोस्टेरोन, हाम्रो केटा मान्छेको मेन हर्मोन टेस्टोस्टेरोन, केटी मान्छेमा पनि हुन्छ तर थोरै हुन्छ। त्यही टेस्टोस्टेरोन बढ्यो भने यो रौँ फेसहरू आउने हो। केटी मान्छेमा चाहिँ इस्ट्रोजेन भनेको मेन हर्मोन हो। केटा मान्छेमा त्यही इस्ट्रोजेन हर्मोन बढी भयो भने गाइनोकोमेस्टिया हुन्छ, ब्रेस्टको साइज केटा मान्छेमा पनि ठुलो हुने हो। त्यस्तै तपाईँको त्यो पानीको फोका छ, प्लस एन्टिमुलेरियन हर्मोन हाई छ, एलएच एफएसएचको रेसियो मोर देन 2.5 छ भने पिसिओएस भन्न मिल्छ। अरू
पिसिओएस र पिसिओडीमा चाहिँ के डिफरेन्स छ?
अलमोस्ट सेम हो, त्यो भन्ने मात्र पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छौँ, पोलिसिस्टिक ओभरियन डिजिज। अब सिन्ड्रोम भन्ने बित्तिकै अब योसँग बोसो बढाइ हुन्छ, अब सुगर बढाइ हुन्छ, प्लस एज अ होललाई चाहिँ पुरै सिन्ड्रोम नै भनेर भनिन्छ। डिजिज भन्ने अलमोस्ट उयो एउटै सम्झिँदा हुन्छ भनेर। ल हुन्छ, अलिक सर्टकट भन्छ। त्यही ट्रिटमेन्टमा हामीले चाहिँ प्रायः जसो अघि म्यामले त धेरै कुरा मेन्सन गर्नुभएको छ। हामीले तिन चारवटा प्रायः जसो ड्रग्स हुन्छ, जुन एउटा चाहिँ हेयर ग्रोथ कम गर्न दिइरहेको हुन्छौँ, एउटा इन्सुलिनको सेन्सिटिभिटी कम गर्न दिइरहेको हुन्छौँ, एउटा सिस्ट कम गर्न दिइरहेको हुन्छौँ, मिन्स रेगुलर गर्ने औषधिहरू, तिनीहरू गर्दाखेरि तपाईँको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ राम्रै हुन्छ। हस्, thank you.
Thank you doctor Bajan. अघि म्यामले एकचोटि फेरि पनि भनिसक्नुभयो why you should consult endocrinologist भनेर भन्नुभएको थियो। विशेष गरी हाम्रो जस्तै पेसेन्ट जति पनि आउनुहुन्छ हाम्रो सेन्टरमा, त्यहाँ चाहिँ कति ठाउँमा गएर भोगेर आउनुभएको हुन्छ कि।
डर्माका जानुहुन्छ, छालाको डक्टरकोमा हेयर लेजर ट्रिटमेन्ट गरेर आउनुहुन्छ, आइरहेको छ, फेरि पनि फेरि फेरि आउँछ, फेरि गर्न जानुहुन्छ होइन। लेजर ट्रिटमेन्ट पनि एउटा किसिमको नयाँ टेक्नोलोजी त हो, तर त्यसले पनि धेरै नराम्रो गरिरहेको हुन्छ। त्यसै गरेर गाइनेका जानुहुन्छ, गाइनेले केही हदसम्म उहाँहरूले पनि अहिले जानकारी भएकोले गर्नुहुन्छ, तर मेन चाहिँ तपाईँहरूले चाहिँ कन्सल्ट गर्नुपर्ने नै एन्डोक्राइनोलोजिस्ट हो भनेर चाहिँ बुझ्नुपर्ने आवश्यकता छ है। अनि हाम्रो सेन्टरमा चाहिँ दुईजना एन्डोक्राइनोलोजिस्ट हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सिनियर कन्सल्टेन्ट हुनुहुन्छ डाक्टर बदन कुमार रौनियार, अर्को हाम्रो डाक्टर अमृत रिजाल पनि हुनुहुन्छ। सो उहाँहरू दुईजनाले चाहिँ हाम्रो सेन्टरमा चाहिँ सर्भिस दिए, मतलब अब त भइराख्नु भएको लगभग 3 वर्ष भइसकेको छ होइन। अनि हामीले यो जस्तै यो बाँडेको छौँ नि हजुरहरूलाई यो सबै, यसमा चाहिँ के छ भन्दाखेरि यहाँनिर सिम्टम्स छ, यतापट्टि पछाडिपट्टि चाहिँ कन्सिक्वेन्सेसहरू छ होइन। सो त्यो कन्सिक्वेन्सेसहरू यो सबै तपाईँहरूकै लागि हो र एउटा प्रिभिलेज कार्ड पनि दिएका छौँ। यो प्रिभिलेज कार्डमा चाहिँ पछाडिपट्टि हेर्नु होला, त्यहाँनिर डिस्काउन्टको कुराहरू छ। यो हामीले हर्मोनको जाँचमा युजली हामीले 1 रुपियाँ पनि डिस्काउन्ट दिँदैनथ्यौँ, तर हामीले यो कलेजको स्टुडेन्टहरू उनीहरूलाई पढ्नलाई फाइनेन्सियली अलिकति क्रन्चेस आउँछ भनेर चाहिँ हामीले चाहिँ ल्याबमा चाहिँ 20% अफ दिन्छौँ हर्मोनको जाँचहरूमा। कुनै कुनै टेस्टहरूमा नदिन सक्छौँ, तर हर्मोनको जुन पिसिओएसको लागि चाहिने जाँचहरूमा चाहिँ 20% अफ दिन्छौँ। त्यसै गरेर भिडियो एक्सरे गर्नुपर्ने हुन्छ भने भिडियो एक्सरेमा चाहिँ 10% अफ दिएका छौँ। फार्मेसीमा औषधि रेगुलर डक्टरले भन्नुभएको चाहिँ 18 महिनादेखि 2 वर्षसम्म खानुपर्ने हुन्छ, त्यो औषधिको कस्ट पनि हाई हुन आउँछ। सो हामीले फार्मेसीमा पनि 10% अफ दिन्छौँ होइन। अब यहाँ तपाईँले देख्नुभयो होला, यहाँ तलपट्टि क्युआर कोड पनि राखेको छ। हजुरहरूलाई आजको यो सर्भिसेस कस्तो लाग्यो होला भनेर, हाम्रो स्टेम सेन्टरको बारेमा कस्तो लाग्यो होला भनेर एकचोटि रिभ्यू पनि गरिदिनु होला। र त्यसपछि चाहिँ हाम्रो संस्थामा यो पिसिओएस बाहेकको अरू के के सर्भिसेसहरू छ त भनेर एकचोटि म भन्न चाहँदैछु। हाम्रोमा एन्डोक्राइनोलोजिस्ट मात्रै नभएर अरू विभिन्न department।
So guys, we already attend the program of PCOS awareness program. अनि त्यसबाट चाहिँ हामीले केही नलेजहरू लिएर आएको छौँ, जुन चाहिँ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। जस्तो कि अब पिसिओएस भनेर चाहिँ गाइनोकोलोजीसँग मात्र रिलेटेड नभएर यो चाहिँ इन्डोक्राइन हाम्रो बडी सिस्टममा पनि रिलेटेड हुन सक्ने रहेछ। सो त्यसको लागि चाहिँ उहाँहरूले हामीलाई नलेजहरू दिनुभएको थियो। अनि अब हामीले चाहिँ एउटा कार्डहरू लिएर आएको छौँ, त्यसले चाहिँ हामीलाई स्पेसल डिस्काउन्ट दिन्छ भन्नुभएको छ उहाँहरूको के भन्छ क्लिनिक अथवा प्याथोलोजी ल्याबबाट।
क्लिनिकबाट।
अनि फ्री कन्सल्टेसन पनि छ हामीलाई चाहिँ डक्टरबाट। So that's quite fruitful for us. अनि तपाईँहरूलाई
अनि कोही अरू अरू कलेजको विद्यार्थी हुनुहुन्छ अनि तपाईँहरूसँग स्टुडेन्ट कार्ड छ भने तपाईँहरूलाई पनि हर्मोनल चेकको लागि चाहिँ 10% होइन
10% डिस्काउन्ट दिन्छु भन्नुभएको छ।
डिस्काउन्ट
र तपाईँहरूलाई पिसिओएस सम्बन्धी कुनै पनि सिम्टम्सहरूलाई चाहिँ जान्न मन लाग्छ भने चाहिँ हामीले तपाईँलाई यहाँ एउटा सिम्टम्स के के हुन्छ भनेर अट्याच गरिदिन्छु। अनि त्यहाँ हेरेर तपाईँहरू चाहिँ STEM pathology ल्याबमा जान सक्नुहुन्छ।
होइन साथी?
Yes, because prevention is better than cure.
अनि के
We are about to be a psychologist, but we concern general health also. Peace, guys.
अब हामी यसो भन्दै हामी चाहिँ क्यान्टिनतिर त्यही भएर यहाँ एकचोटि मैले देखाउँदैछु के आलु खाने हो।
चमेना गृहतिर जान्छौँ। के फोटो खिचाउ त? म किन खानालाई? यो चाहिँ आलु चप हो, अनि यसमा चाहिँ छ ब्रेड चप, सेलरोटी। सेलरोटी चाहिँ सधैँ राम्रो हुन्थ्यो, आज चाहिँ अलिकति ठिकै ठिकै छ जस्तो छ। Right, burger, sandwich, everything is available.
हामीले चाहिँ खाजा मगाइसकेको छौँ। सृष्टि तन्किनुपर्छ यतिमा नि हामी चाहिँ हेर न, यत्रो हाइटमा नि तन्किनुपर्छ क्या।
सुरु सुरुमा मैले यसो गर्थेँ, अरू अरूको लिन्थ्यो, मेरो चाहिँ लिँदै लिँदैन थियो।
भयो, खाजा आइसकेको छ हाम्रो। अब हामी चाहिँ घाममा गएर खान्छौँ। यति नै हो। ए छ, अझै छ,
बोटुकोमा सस पनि हालिदिनु त। बोटुको थाहा छ नि, बोटुको भनेको
थाहा छ, बोटुकोमा जानिहाल्छ। अर्को नै छ दुइटै।
चम्चा लानु पर्यो। म
Hello guys, welcome to her channel. आज चाहिँ फेरि आयो त चाहिँ
केही हुँदैन, चाहिँ भन्नु हुँदैन भन्नुभएको थियो कि सरले अघि, तर सायद नामको अगाडि मात्रै भन्नु हुँदैन भन्नुभएको थियो।
हुँदैन भन्नुभएको होला।
तर हामी चाहिँ डरले
चाहिँ भन्नु नै डर लागिसक्यो हामीलाई।
फियर अफ चाहिँ
Okay, let's get back to the content. हामीले आज एउटा के गर्ने गेम, एउटा ट्रेन्डिङ गेम जुन आएको छ सोसल मिडियामा, हामीले पनि त्यही फलो गर्नलाई आएको छौँ।
गेम खेल्नु
र त्यो चाहिँ के हो भनेदेखि we listen but don't judge.
listen but we don't judge.
Okay, I'm gonna start and I'm gonna see her reaction. Okay.
Okay,
हामी चाहिँ भर्खर भर्खर मास्टर्स साइकोलोजीको फर्स्ट सेमेस्टरमा भर्ना भएको हो। अनि हाम्रो क्लास स्टार्ट भएको चाहिँ भर्खर 3 डेज भयो आज। अनि ऊ चाहिँ फर्स्ट डे चाहिँ आएको थिएन, आउन पाएको थिएन कि। अनि उसलाई भाइबरमा भएको इन्फर्मेसनहरू थाहा थिएन रहेछ। अनि मैले चाहिँ उसलाई जानी जानी नभनेको, किनभने ऊ ग्रुपमा थिएन। अनि मैले उसलाई ग्रुपमा पनि एड गरिनँ। अनि उसले चाहिँ मलाई सोध्न चाहिँ सोधेको थियो मेसेन्जरमा, कलेज कहिलेदेखि हुन्छ भनेर। कलेज चाहिँ एक्चुअलमा 11 गतेदेखि भन्ने थियो, अनि तर भाइबर ग्रुपमा चाहिँ 11 गते क्लास हुँदैन भनेर भन्नुभएको थियो। अनि मलाई रुटिनहरू चाहिँ आएको थिएन। अनि
तिमी त्यस्तो गरेको मलाई।
we listen but we don't judge.
Okay, मेरो टर्न।
अब तिम्रो टर्न।
खासमा होइन, अस्ति नै तिमीले पिकनिक लाने कुरा थियो नि त कलेजबाट, अनि तिमीले मलाई जाम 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 भनिरहेको थियौ नि त। अनि मैले तिमीले जाम जाम भन्दा चाहिँ खासमा मेरो चाहिँ शनिबारको दिन थियो नि त होइन। शनिबार चाहिँ अब म सेवा जानुपर्छ नि त, अनि म बिजी नै थिएँ हो। अन्त र पनि तिमी रिस अब के भन्नु, अब तिमीलाई झुकाउनुको लागि त्यतिखेर मैले नाम टिपाइदिएको के, तर म जान्न थिएँ।
म चाहिँ ऊ जान्छ भनेर ढुक्कै भइरहेको थिएँ।
We listen but we don't judge. अरू पनि यति छ भने खेलौँ।
छैन
ल बाई बाई।
धेरै रहेछ यार हामीले धेरै।
हामी कलेजमा पढाइदेखि लिएर प्रोग्राममा अटेन्ड गरेर गेम खेलेर होइन, अहिले खाजा काम सकाएर अहिले चाहिँ हामी निस्किँदैछौँ गेट बाहिर।
र खाजा खाने काम सकाएर।
सो आजको लागि चाहिँ भिडियो यहीँसम्म हुनेछ। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले चाहिँ म अनि मेरो साथी सृष्टि तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। Bye bye.